गाइस, नमस्ते अनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी ओहायोको सिन्सिनाटीमा भतिजको छेवार खानलाई आएको छौँ। छेवार भनेको चाहिँ हाम्रो राईहरूको 6 वर्ष पुगेपछि कपाल काटेर गरिने एउटा चलन छ। त्यसको लागि ओहायो आएको छौँ हामी। लास्टको रेस्ट एरिया यहाँ आइपुगेका छौँ। अब अरू भिडियोहरू उहाँ पुगेर अगाडिको भिडियोहरू पनि हाल्नेछु, हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है त। फाइनली आइपुग्यौँ हामी चाहिँ यहाँ सिन्सिनाटीमा। यति धेरै रहेछ पाहुनाहरू। दाजु यहाँ छ। घर चाहिँ यो बुढाहरू सबै आइपुगेछ, बाङ्गा बुबुहरू, पापाहरू यहाँभित्र। तासको कार्यक्रम पनि हुँदो रहेछ। ल, बाँकी भिडियो फेरि। हेर्नु दाजुहरूको पाहुना त कति रहेछन् रहेछन् नि। हेर्नु त, आम्मामा, आम्मामा, नानी, म उहाँ रहेछ त। अघि देख्यो? सब्जीहरू काट्ने। ए, नमस्कार भाउजूहरू। त्यो कार्यक्रम हुँदो रहेछ है। अब बाकेटहरू कति धेरै। यहाँ हाम्रो बुबु र हाम्रो भतिज पनि रहेछ। ठिक छ, ल भेट भइयो यहाँनिर होइन। मैले दाजु मान्छ दाजु।
सबैले हाल्दा हुन्छ भने।
अब हामी सपिङ जाँदैछौँ, ठ्याक्कै आइपुग्यौँ। दाजु बजार हिँड्नु आँटेको रहेछ कान्छा दाइ। हामी मायुन माग्छ सिन्सिनाटीको बजार जाँदैछौँ। अगाडिको भिडियो आउँछ भोलि, स्पेसल भोलि छेवारको भिडियो चाहिँ कसरी मनाउँछ, कसरी गर्छ भनेर भोलि हाल्ने छु। र यहाँ चाहिँ भोलिको लागि यहाँ यो बेकनमा पेपर ऱ्याप गरेको फ्राई हुँदैछ। यहाँ हाम्रो बहिनी, कान्छी बहिनी, यहाँ हाम्रो चन्द्री बधाई, बधाई दाइ, यहाँ आमा र बहिनी धमाधम भइरहेछ भोलिको लागि रेडी। नानी है भान्जा एकदम भइरहेछ धमाधम, नानीहरू कुदिरहेछ भोलिको लागि एकदम रेडी हुँदैछ। यता पनि बेकनमा पेपर हुँदैछ। हल्का रमाइलो भइरहेको छ, हल्का रमाइलो।
आफू मऱ्यो स्याल, सबै भालु।
सिनाहरू।
भालुले खाएर छोड्दैन नि क्या।
यता खानाको कार्यक्रम हुँदैछ। मेरो बुबु, बुबु भोलिको लागि एकदम तयार, रेडी। उतैबाट म पुस्ता खानाको कार्यक्रम हुँदैछ।
Get more, get more.
भाइ, दिएमा चाहिँ दिनु, मलाई त छ यहाँ।
Get more.
भोलिको लागि सबै रेडी। आज चाहिँ कार्यक्रमको पहिलो दिन, सबै व्यस्त व्यस्त कुकिङतिर, केटाकेटीहरू पनि गरिरहेछन्। तिलहरू रातो नै छ। म चाहिँ अचार पकाउनेहरू गर्दैछु। अरू सबै कामहरू सकिसक्यो, अलिक यहाँनिर गन्दा नै छ। यता पकाइरहेको छन् स्टिल। यहाँ चाहिँ म अचार पकाउनुमा लागिरहेको छु। यो चाहिँ सुँगुरको खुट्टाको अचार भइरहेछ। कति मिठो हुन्छ, let's see tomorrow. 12 बज्न आँटिसक्यो अस्ति। पकाइरहेको छु। यो चाहिँ छेवारको दिन। यहाँ बाङ्गाहरू, पापाहरू सबै घाम तापेर बसिराख्नु भएको रहेछ। यता छ हल चाहिँ। इन्टर भयो, यो पनि राखिदिएको रहेछ, सबैजना आउनुपर्ने होइन। डेकोरेसन चाहिँ यसरी गरिएको छ। यता चाहिँ गाना बज्दैछ। यहाँ रहेछ ठाउँ।
आशीर्वाद दिने ठाउँ यहाँ साइडबाट। बार रहेछ चिया सिया खानेलाई। आइटमहरू बाँकी रहेछ, बारबिक्यू अनि यो पेपर प्याक एन्ड ऱ्याप गरेको, यो चिकन विङ्स, सादा सब्जी, सबै देखाउन नसकिने रहेछ, टन्नै रहेछ। यता चाहिँ बारटेन्डर। ल नानी के खाने हेर्नु न। फेरि अर्को रोटी, खिर, चिकन होला, यो प्याजी, सादा सब्जी, च्याउ, यस्तै रहेछ आइटमहरू। आइटमहरू यस्तै रहेछ। बेला हुँदैछ बिहान। अब अगाडिको भिडियोहरू अहिले पछि नानीलाई आशीर्वादहरू दिएको भिडियो अगाडि आउँछ होइन। ल अब चाहिँ संसार हुँदैछ यहाँनिर। नानीलाई आशीर्वाद दिने कार्यक्रम। एकदम चहल पहल यहाँ भइरहेछ। खाना खाने कार्यक्रम हुँदैछ पाहुनाहरू। ल कार्यक्रम जारी छ यहाँ। खानाको कार्यक्रम हुँदैछ। लिम्बू आउनु भएको धेरै समय पछाडि भेटघाट भयो यहाँ। सबै आफन्तहरू भेट्नुहुँदैछ है।
मैले देखिरहेको थिएँ कि यो लगाइदिने हिँड्नु।
यो बहिनी चिन्नु भएको।
राइटतिर अरे होइन।
पाहुनालाई स्वागतको कार्यक्रम हुँदैछ। त्यहाँको भ्युज पनि हेरौँ। यहाँ पापाहरू देपाहरू घाम तातिरहेको रहेछ। आज फेरि वेदर यस्तो राम्रो छ कि यो सिन्सिनेटीमा चाहिँ पुरै समर लागे जस्तो अनुभव भइरहेछ आज। ल सुरु हुँदैछ यहाँ, पापाबाटै नै रहेछ सुरु। हाम्रो चाहिँ अब यसरी गरिन्छ सेवा आज।
आज हाम्रो जस्मिन भान्जाको छेवरको पार्टी कार्यक्रम समारोहमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हामी सम्पूर्ण साम्पाङ परिवार लगायत अरू इष्टमित्र सबै र आज हाम्रो जस्मिन भान्जाको छेवरको उद्घाटन सुरुमा उसको बुवा बेगबहादुर साम्पाङ पापाले आशीर्वाद माग्ने काम र उहाँलाई आशिष दिने काम यसलाई हेरिदिन म आग्रह गर्न चाहन्छु। तपाईँहरू सामने भएर आफ्नो ठाउँमा बसेर तपाईँहरूको सम्झिदिनु होला। र हुन्छ, हाम्रोमा सम्पूर्णलाई स्वागत गर्दछु।
यहाँ धमाधम भइरहेछ आशीर्वाद दिने कार्यक्रम।
र
उसको पापा र मम्मीले दिइसक्यो, अब आउने पाहुनाहरूको पालो होला।
आमा र बुवाले टिका लगाएर उद्घाटन गरिदिइ सक्नुभएको छ र अब उसको मुमा फुपा
हाई बेनिसा नानी, हाई।
परमेश्वरले आशिष दिउन्। उहाँ स्वास्थ्य सम्बन्धी।
आशिष दिनुहोस्। र किनभने परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, त्यसैले गर्दा आज हामी यसरी यहाँ जस्मिन धरामा आशिष दिनको लागि तपाईँहरू यस समारोहमा आइपुग्नु भएको छ। तपाईँहरूलाई मेरो परिवारमा शान्ति भएको होस् भन्न चाहन्छु।
छोरा र म भिडियो गर्ने चाहिँ म हो। यहाँ आउँदैछ भिडियो। आज छेवारको दिन। यहाँ सबै भेला भइसक्यो सज्जनहरू। आज फेरि सबै यहाँ हाम्रो सेक्रेटरी, नमस्कार बाङ्गा, भेट भएछ यहाँ। सबै अब साथीहरू, दाजुभाइ भेला भएछ। खानाको मिलाउँदैछ। र यो हाम्रो माछा भाइ नरे, हाम्रो यहाँ दाजु नै हो। घरमा दाजु, स्पेसल दाजु चाहिँ दाजु र म हो। हिजो रातभरि खाना बनाउने दाजु, साह्रै हेल्पफुल दाजु हो। यस्तो धेरै चहलपहल भएछ कि खाना बनाउने समय बन्द भएछ। अहिले त सबै गानाहरू पनि बन्द भयो र यहाँ आफ्नो ध्यानतिर लागेको छन्। यहाँ कान्छी नाना। ऊ चाहिँ दाजु? अँ, मैले चिनेँ।
चन्द्री, प्लिज, सबैजना अनि बुहारी यसो यसो हल्लिदिने, यो फाइनल डान्स हो, प्लिज है। प्लिज सबैलाई सम्मानको साथ बोलाएको है। चन्द्री, चन्द्री, चन्द्री आइज। बुहारी गयो, बुहारी प्लिज, हाम्रो आइतै बुहारी प्लिज, सबैजना हेर्नु त, प्लिज, प्लिज जोइन भइदिनु होला। कमला, चन्द्री, चन्द्री हो। ल, छिटको गुन्यु, ल, छिटको गुन्यु तिमीले लगाउँदा भन्ने गीत रहेछ। ल, ल, अब गीत प्ले भयो।
ल गाइस, आज चाहिँ अब छेवार पनि मजाले मनाइयो। डान्सिङ पनि कार्यक्रम हुँदैछ, आफू पनि डान्स गरियो, सक्दो दिइयो, दुई तिनवटा गाना पनि हालियो। अब आजलाई चाहिँ यो हलबाट बिदा नै हुन्छ होला। अब एटलिस्ट हाफ एन आवर जति हामी छौँ होला। भित्र डान्स पनि गइरहेछ। अब बाहिरदेखि गरेको, let's see, अब लास्ट लास्ट गाना होला यो सायद छेवारको चाहिँ। अब आजको दिन यस्तै भयो, एकदम रमाइलो भयो। अहिले गेस्टहरू पनि सबै सबै अलिक पातलो भइसकेको छ, गइ पनि सकेछ। अनि हामीलाई दिएको यो हलको टाइम पनि लगभग लगभग सकिनु लाग्यो। अब हामी यहाँबाट घरमा गएर पनि एकछिन रमाइलो गर्छौँ होला जस्तो लागेको छ। Let's see है त लेटर। ल, अब आजको यो छेवारको कार्यक्रम चाहिँ प्लेटहरू आजको उठाउने कार्यक्रममा छ। झन्डै 10 नै बजिसक्यो होला सायद। Thank you for watching my Chewar video. For more video, subscribe my channel, like, share and comment. Thank you very much.